नमस्ते। हाम्रो राष्ट्रको शासन व्यवस्था यस्तो कमजोर भयो र यति पूर्वाग्रही भयो कि कानुनी राज्य व्यवस्था भन्दा पनि दलीय व्यवस्था चल्यो। सबभन्दा ठुलो विडम्बना चाहिँ दलीय व्यवस्था चल्यो। दलीय व्यवस्थाकै कारणले कानुनी राज्यको उपहास हुँदै गयो। यिनीहरूले ठुल्ठुला कुरा गरे, संविधानका कुरा गरे, कानुनका कुरा गरे, तर अन्ततः दलीय शासन, कानुनी शासनभन्दा पनि दलीय शासन चलाउने जो अभ्यास गरे त्यसले मुलुकमा एक प्रकारको धर्म सङ्कट सिर्जना गरेको छ। अहिले पछिल्लो समय अस्ति रबि लामिछानेलाई चितवनबाट जुन ढङ्गले पोखरातिर लगियो, राति उनलाई आराम गर्नै नदिकन दिनभरि बयान गरायो, राति सुतेकै ठाउँबाट जुर्के उठाएर पोखरातिर लग्यो। त्यो आन्दोलन पनि भइराखेको थियो। त्यो दिन अलिकति मुठभेड पनि भयो। उनको डायरी पनि कता गायब पारियो भन्ने कुराहरू छन्। कानुनी राज्यमा जस्तो सुकै अपराधी भए पनि त्यसलाई राज्यले संरक्षण गर्छ, कारबाही पनि गर्छ र उसको मानव अधिकार र उसको जीवनको संरक्षण गर्ने काम पनि राज्यले गर्छ। तर यो देश त यस्तो देश भयो, यस्तो दलका मान्छेहरूको शासन चल्यो यहाँ। त्यो 10 वर्षको युद्धमा पनि हामीले देख्यौँ, राज्यले समाउने अनि त्यो समातिएका त्यो त्यति बेलाका माओवादीका कार्यकर्तालाई मारि नै दिने है। कस्तो राज्य चलाएको यिनीहरूले भन्ने कुरा त्यो विगत हामीले 10 वर्ष देखेका छौँ। अहिले पनि रबि लामिछानेले गल्ती गरेका काम कुराहरू हुन् भने त्यो पूर्वपक्षकै एउटा प्रक्रियामा छन्, अदालतले उनलाई दोषी करार गरेको छैन। त यस्तो स्थितिमा पूर्व गृहमन्त्री पनि भइसकेका, हिजो यिनै अहिलेको प्रधानमन्त्री ओलीले बडा गजबको मान्छे हो रवि भने, यिनैले गृहमन्त्री बनाए, केही पनि छैन समस्या भने। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा संसदमै उभिएर उनले आफैले मैले सबै निकायहरूलाई सोध्या हो, कसैले पनि रविको काहीँ पनि केही के अरे उनले बदमासी गरेको देखिँदैन भन्ने रिपोर्ट मलाई आयो भनेर उनले आफैले पनि प्रचण्डले बयान दिए। त्यो अहिले पुलिसको त्यही नेतृत्व हो जसले हिजो के अरे रबि लामिछाने निर्दोष छ भनेर प्रहरीको आइजिपीले नै के अरे राज्य व्यवस्था समितिमा गएर बयान दिएको हो। त अहिले त्यही प्रहरी, त्यही केपी ओली पूर्व प्रधानमन्त्री, यिनै प्रचण्ड पूर्व प्रधानमन्त्री, कस्तो खेल खेलेको यो, कस्तो शासन चलाएको यो। यो हेर्दाखेरि चाहिँ दलका नेताहरूले चलाएको जुन शासन व्यवस्था हो यो अत्यन्तै आततायी छ, यो बर्बरतापूर्ण छ र यो नेपाली जनता र यो राष्ट्रप्रति ठुलो गद्दारी गर्ने खालको चरित्रद्वारा अभिप्रेरित भएका मानिसहरूले चलाएको व्यवस्था हो यो। यो कुनै कानुनी व्यवस्था हो भनेर अब नेपाली जनताले पत्याउँदैन। अहिले रबि लामिछानेलाई काठमाडौँमै राखेर पनि रबि लामिछानेलाई अनुसन्धानको नाममा उसलाई जिल्ला जिल्ला किन घुमाउनु पर्ने, त्यो किन नाटक गर्नुपर्ने, त्यो कुनै जरुरी नै थिएन। उनलाई काठमाडौँमै के अरे हिरासतमा राखेर त्यो प्रमाणहरू कहाँ कहाँ कुन कुन सहकारी माध्यम बदमासी भएको थियो अथवा त्यो जनताको सम्पत्ति अपचलन भएको थियो, दुरुपयोग भएको थियो, त्यो प्रमाणहरू ल्याएर यहीँ जुटाउन पनि सकिन्थ्यो नि, यहीँ त्यो काम गर्न पनि सकिन्थ्यो नि। अब कहिले पोखरा लगाएको छ, कहिले चितवन लगाएको छ, कहिले काठमाडौँ ल्याएको छ, कहिले कता लगेको छ। यो राज्यको असफलताको यो पराकाष्ठा हो र कानुनी राज्यको यो उपहास हो भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। यसको अर्थ कानुनी राज्य व्यवस्था हुनु हुँदैन भन्ने होइन। मैले भन्न खोजेको के भने यो कानुनी व्यवस्थाको रूपमा चाहिँ देखिएन, यो दलीय व्यवस्था भयो, यो कानुनी राज्य व्यवस्था भएन भन्ने कुरा हो। त्यसो भएको हुनाले हिजो जसले रबि लामिछानेलाई बोके, जसले यो देशको गृहमन्त्री दुई दुई पटक गृहमन्त्री बनाउनका निम्ति जसले भूमिका खेले र उनी निर्दोष छन् भनेर संसदमा यिनीहरूले बडा गजबको कानुन निर्माण गर्ने थलो हो त्यो संसद भन्ने भनेर भन्छन् नि यिनीहरूले। त्यही संसदमा बयान दिएको हो नि प्रधानमन्त्रीको हैसियतले पुष्पकमल दाहालले। अहिलेको प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री बनाउनका निमित्त उनले नै पहल गरेर गृहमन्त्री बनाएको हो नि रबि लामिछानेलाई। अनि यी अपराधीहरू यो भन्नुपर्छ, हामीले यी अपराधी हुन् भन्नुपर्छ। यिनीहरूलाई त्यो लज्जाबोध भएको छ कि छैन? यिनीहरूले हिजो के गरेका थिए, के भनेका थिए, आज यिनीहरूले के गरिराखेका छन्, त्यो कुरा उनीहरूलाई त्यो अनुभूति भएको छ कि छैन? गर्न हुने काम गऱ्यौँ कि हामीले नहुने काम गऱ्यौँ भन्ने कुराको हेक्का पनि नराख्ने जो पार्टी र पार्टीका नेताहरू हामीले भोगिराखेका छौँ, यो देशको विडम्बना यही हो भन्ने लाग्छ मलाई चाहिँ। त अहिले धेरैतिरबाट यो राज्य व्यवस्थाको जुन तौर तरिका छ यो सम्पूर्ण रूपले पूर्वाग्रही छ। यो दलका नेताहरूको निर्देशनमा काम गर्छ यसले, यो राज्यले संविधान, नीति नियम, विधि विधानका माध्यमद्वारा भन्दा दलका नेताहरूको, शासनमा बसेका नेताहरूको निर्देशनमा काम गर्छ भन्ने कुरा प्रष्ट छ है। त्यो हिजो रबि लामिछाने आफू आउँदा पनि गृहमन्त्री हुँदा उनले केही प्रमाणहरू यताउति के अरे ढाकछोप गर्ने, लुकाउने, नष्ट गर्ने होइन काम पनि उनले गरे, प्रहरी केही अधिकारीहरूलाई सरुवा गर्ने काम गरे भन्ने कुरा पनि आएकै हो। त्यसो भएको हुनाले यो रबि लामिछानेले त कति कति न उनले त्यो प्रयास गरे होलान् र, तर 30-30 वर्ष 34 वर्षसम्म देशको शासन सत्ता हातमा लिएर एकलौटी मनपरी गरिरहेका, एकलौटी भ्रष्टाचार गरिरहेका, एकलौटी नेपाली जनता माथि दमन गरिरहेका, एकलौटी देशलाई लुटिरहेका यी पार्टीका नेताहरूले कति ठुलो सत्ता र शक्तिको दुरुपयोग गरे होलान्, यिनले कति चाहिँ यो राज्यको सुरक्षा अङ्गहरूलाई यिनीहरूले दुरुपयोग गरे होलान् भन्ने कुरा अहिले यो रविको यो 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 काण्ड जे छ यसमाथि राज्यले गरेको जो रवैया छ यो जङ्गली छ। यो कुनै पनि आधारमा यो मानवीयतामा आधारित काम भइराखेको छ भन्नु मिल्दैन। रबि लामिछानेले गल्ती गरे होलान्, कारवाही गर्नुपर्ने होला, त त्यसो थियो भने हिजो चाहिँ किन नगरेको? हिजो चाहिँ ऊ दोषी नहुने, गृहमन्त्री बनाउँदा चाहिँ दोषी नदेखिने, अनि प्रधानमन्त्रीले नै संसदमा उभिएर राज्यका संयन्त्रहरूले कुनै पनि प्रकारको समस्या छैन, रविले गरेको छैन, केही पनि छैन भनेर मैले सबैतिर बुझेँ, त्यसका आधारमा रवि गल्ती छैन, रविले गल्ती गरेका छैनन् भनेर बयान दिने पुष्पकमल दाहालले चाहिँ किन चाहिँ रविलाई बचाउनका निमित्त केपी ओलीसँग चाहिँ कुरा नराखेको, यदि उनले गल्ती गरेको थिएन भने? त्यसो हुनाले यिनीहरू अत्यन्तै असहिष्णु तरिकाले, अत्यन्तै अविवेकी तरिकाले, अत्यन्तै पूर्वाग्रही तरिकाले र यिनीहरूले यो अराजनीतिक जुन यिनीहरूको खेल छ, यिनीहरूको खेलमा कोही मिसिन आयो भने त्यो चाहिँ सब ठिक भयो र यिनीहरूले गरेका अपराधमाथि कसैले प्रश्न उठायो भने उसमाथि यही खालका कारवाही यिनीहरूले गर्ने, प्रतिशोध राखेर राज्यलाई दुरुपयोग गर्ने, राज्यको शक्तिलाई दुरुपयोग गर्ने, कानुनलाई दुरुपयोग गर्ने, जो यिनीहरूबाट पार्टीका ठुला भनिएका पार्टीहरूबाट जो अपराध विगतदेखि हुँदै आएको छ। मैले भने माओवादी युद्धको बेलामा पनि समातिएकाहरूलाई ल्याएर अहिले त्यो बेपत्ता के के आयोग बनेको छ, मेलमिलाप बेपत्ता आयोग बने, खै ती बेपत्ताहरू मारि नै दिए यिनीहरूले भित्र है। त्यसो भएको हुनाले यो बर्बरतापूर्ण लोकतन्त्रको आवरणमा जुन शासन यो 34 वर्षमा चलाइराखेका छन् यिनीहरूले, यसको अन्त्य हुनुपर्छ। यो सबै समस्याको जड यो व्यवस्था हो र यिनीहरूले फलाक्ने यो तन्त्र के हो, यो गणतन्त्र, लोकतन्त्र के प्रजातन्त्र, यो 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 चाहिँ यो गम्भीर कुरा हो फेरि है। प्रजातन्त्र भन्ने कुरा चाहिएला है, तर त्यो मर्यादित हुनुपर्छ। प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको नेतृत्व गर्ने जो शक्ति हुन्छ त्यो विवेकयुक्त हुनुपर्छ। यस्तो पूर्वाग्रही, यस्तो चाहिँ दुराग्रही र यस्तो अन्यायी आफ्ना विरुद्धमा कोही आउँछ भने त्यसलाई शक्ति प्रयोग गरेर समाप्त गर्ने, उसका आवाजहरू दबाउने, उसको चाहिँ अभिमत, उसप्रतिको अभिमतलाई अवमूल्यन गर्ने, यस्तो खालको गैर न्यायिक काम गर्ने राज्य त्यो लोकतान्त्रिक हुँदैन, त्यो गणतान्त्रिक पनि हुँदैन। यी पार्टीका नेताहरू कुनै पनि तन्त्रप्रति यिनीहरूलाई भरोसा छैन। यिनीहरूलाई खालि त्यो शक्ति र सत्ता र पैसा बाहेक यिनीहरूको विवेकले अरू केही पनि देख्दैन। त्यसो भएको हुनाले देशलाई यो दलदलमा फसाउनका निमित्त यी दलहरूले जो अपराध गरेका छन् यसको दण्ड दिनका निमित्त आम नेपालीहरूले बुझ्नुपर्छ, समयमै बुझ्नुपर्छ। अन्यथा देश भयानक एउटा आन्तरिक विग्रहमा, विद्रोहमा नेपालीहरू जाने र राज्यले फेरि चाहिँ विगत त्यो माओवादी युद्धमा फँसेको जस्तो राज्यका संयन्त्रहरूले पनि फस्ने र उम्किनै नसक्ने गरिकन फस्ने स्थिति पैदा हुन सक्छ। यसतर्फ जिम्मेवार कोही छ भने, कसैका दिमागले काम गरिराखेको छ भने सोचुन्, अब होइन भने हामीले बाहिर बसेर खबरदारी गर्ने कुरा हो। अरू अन्य विषयमा फेरि छलफल गरौँला। अहिलेलाई यति भन्छु, धन्यवाद।